दर्शकवृन्द, आजको सन्दर्भमा पुनः स्वागत छ। सांसदहरूले अहिले 1 लाख बराबरको विभिन्न सेवा सुविधाहरू लिइरहेका छन्, तर अहिले केही दिन अघि संसदीय समितिमै अझै पनि सेवा सुविधा अपुग भएको भन्दै उनीहरूले थप दसैँ पेस्की समेत बढाउनु पर्ने माग गरिरहेका छन्। आखिर किन जननिर्वाचित सांसदहरू सेवा सुविधा भोगी बन्दै गइरहेका छन् त? यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर रघुवीर विष्ट। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। के छ यो अहिले जुन सांसदहरू हुनुहुन्छ जननिर्वाचित, उहाँहरू पछिल्लो समय के यो सुविधा भोगी बन्दै गएको देख्नु भएको छ तपाईँले?
यदि हामीले सांसदज्यूहरू राजनीतिको चाहिँ यो आइडियोलोजीलाई अहिले हेर्ने हो भने के छ भन्दाखेरि पावर ओरिएन्टेड र पैसा ओरिएन्टेड, सत्ता र तपाईँको चाहिँ शक्ति र आर्थिक चाहिँ धनको वा यो चाहिँ अर्थको हिसाबमा त्यसमा केन्द्रीकृत भएको हामीले पाउन सक्छौँ। तर यदि हामीले राजनीतिको लागि केलाउने हो र राजनीतिको चाहिँ मुख्य ध्येय भनेको चाहिँ सार्वजनिक सेवा गर्ने हो र जनतालाई चाहिँ र देशलाई सेवा गर्ने हिसाबमा मान्छेहरू राजनीति गर्ने गरेको पाइन्छ। तर हामीले 2006 को सन् 2006 को चाहिँ आन्दोलनपछि जुन गणतन्त्र हामीले चाहिँ स्थापना गऱ्यौँ, त्यसपछि गएर यसको ट्रेन्ड बदलिएको छ र राजनीतिक नेताहरू र सांसदज्यूहरूको ध्यान कहाँ छ भन्दाखेरि सत्ता, शक्ति र अर्थ, त्यो तीनवटा चिजलाई चाहिँ लिनुपर्छ भन्ने ध्यानमा उहाँहरूको बढी केन्द्रीकृत भएको छ। सायद उहाँहरूले गणतन्त्रको लागि जुन तरिकाले मेहनत गर्नुभएको छ त्यसको मूल्य चाहिँ खोजेको जस्तो अहिलेको हिसाबमा देखिएको छ, जुन चाहिँ राजनीतिक चाहिँ सिद्धान्तभन्दा पृथक छ।
ठ्याक्कै भनिदिनुहोस्, अहिले अर्थविदको हेराइमा अहिलेको जहाँ सांसदहरू हुनुहुन्छ होइन, उहाँहरू के गरिराख्नु भएको छ, के पाउनु भएको छ तपाईँले?
यदि तपाईँले चाहिँ विधेयकहरूको विश्लेषणलाई हेर्नुभयो भने प्रत्येक विधेयक चाहिँ नि एउटा चाहिँ युरेनियम बम चाहिँ खसालेको जस्तो भइरहेको छ। आतङ्क बनाउने र आतङ्क जन्माउने हिसाबमा, त्रसित बनाउने हिसाबमा आइरहेको अवस्था छ। त्यसले के देखाउँछ भन्दाखेरि त्यसको लेसन लर्न भनेको हाम्रो सभासदज्यूहरू र सांसदज्यू, जुन सङ्घीय सांसदज्यूहरूको विधेयक बनाउने चिजमा एकदमै चाहिँ ठुलो र भ्यालुएबल इनपुटहरू नदिएको र उहाँहरूको चाहिँ जुन चाहिँ ध्यान छ त्यो ध्यान चाहिँ अर्कोतिर खिचिएको अवस्था हामी पाउन सक्छौँ। जस्तै एउटा चिज तपाईँले याद गर्नुभएको भएको भएन, जस्तै बजेट आउने क्रममा थियो, त्यो बेलामा सांसद कोषको चाहिँ संसदीय क्षेत्रको विकासको लागि उहाँहरूले लबिङ गरिरहनु भएको थियो, ठुल्ठुलो आवाज, चर्को आवाजहरू उठाउनु भइरहेको थियो, जसको लागि आवश्यक नै छैन। तपाईँ विधेयक बनाउँदैछ, कानुनमा चाहिँ अहिलेको अवस्था एउटा चिज फेरि ख्याल गर्नुपर्ने छ। यदि हामीले संविधानलाई हेर्ने हो भने अहिलेको संविधान असन्तुलन संविधान छ र संविधान असन्तुलन संविधान कुन हिसाबमा भन्दाखेरि हामी कन्स्टिट्युसनल संवैधानिक चाहिँ सर्वोच्चतामा हामी गइरहेको छैन, यो पार्लियामेन्ट्री सुप्रिमेसी हो। र त्यो अवस्था भएको अवस्थामा पार्लियामेन्ट्रीको भूमिका या सांसद हाम्रो सङ्घीय सांसदहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ, जसले त्यो देशको चाहिँ राज्य व्यवस्था सञ्चालन गर्नको लागि ठुलो योगदान र कानुन निर्माणको लागि चाहिँ ठुलो योगदान हुने गरिन्छ। तर
सांसदहरूले, मैले तपाईँको कुरा काटेँ यहाँनिर, सांसदहरूले 10 करोडको माग गर्नुभएको थियो अरे, तर बजेटमा 6 करोड त पार्नुभयो। अब यो पार्नु त सरकारले पनि आखिरमा 6 करोड त विनियोजनै गरे। यसलाई चाहिँ अब यसले विकास निर्माणको फड्को अलिकति बढ्छ कि यो विगतको जस्तै हो कि यो जुन संसदीय विकास कोषको जुन पैसा छ यसको रकमको दुरुपयोग कतिको देख्नु भएको छ, के छ?
यदि हामीले सांसद कोषको पहिलाको चाहिँ अवस्था र त्यसको चाहिँ आएका कुराहरूलाई निचोड गर्ने हो र हाम्रो चाहिँ यो महालेखा परीक्षकको रिपोर्टलाई तथ्यलाई आधार मान्ने हो भने भ्रष्टाचार भएको छ भनेर महालेखा परीक्षकको चाहिँ रिपोर्टमा छ, प्रतिवेदनमा छ। त्यो भनेपछि मैले बोलिराख्नु जरुरी छैन, त्यो भने त संवैधानिक निकाय हो नि त। अर्को कुरा म एउटा चिज भन्न चाहन्छु, हामी के खोजिरहेको हो? हामीले तपाईँको चाहिँ जोसँग तपाईँको चाहिँ सञ्चालन गर्ने निकाय छैन, अनुगमन गर्ने निकाय छैन। जुन एउटा सांसद भने त एउटा इन्डिभिजुअल न हो, एउटा व्यक्ति हो नि त। र अहिले हामीले तपाईँले हेर्नु न, सङ्घीयताको जुन चाहिँ पावर सेपरेसनको थ्योरी छ, जहाँ तीन तहको हाम्रो चाहिँ सरकार छ, त्यो सरकारको विरुद्धमा यो चाहिँ तपाईँको कन्स्टिट्युसन संसदीय क्षेत्रको विकास कोष ल्याइएको छ, जसले स्थानीय निकायको र प्रान्तीय सरकारको जुन चाहिँ ध्येय छ र त्यसको आवश्यकता छ, त्यो आवश्यकतालाई चाहिँ विरोध गर्छ र त्यसले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जनाउँछ। र अर्को कुरा एउटा म त्यसमा भनौँ, तपाईँले यदि नगरपालिकाहरूको बजेट हेर्नुभयो, प्रान्तीय सरकारको बजेटलाई स्थानीय निकायको स्रोतलाई हेर्नुभयो भने तपाईँको 7 नम्बर प्रदेशकै कुरा गर्दाखेरि 27 करोड चाहिँ आन्तरिक स्रोत छ, बजेट ल्याएको छ 16-17 चाहिँ अरब रुपियाँको।
अहिले
त्यो अवस्थामा जबकि चाहिँ स्थानीय नगरपालिकालाई तपाईँको नगरपालिकाको पनि 32% या 38% उसको आन्तरिक स्रोत भइरहेको अवस्थामा बजेटको आवश्यकता स्थानीय निकायलाई प्रान्तीय सरकारलाई चाहिन्छ। यदि हामीले सङ्घीयतालाई सफल बनाउने हो भने, यदि अब सांसदलाई बनाउँदाखेरि जसको संरचना छैन, जोसँग क्षमता छैन, जसको तपाईँको स्थानीय निकायको जस्तो तपाईँको चाहिँ व्यक्ति चाहिँ घर घरमा पुग्न सक्ने क्षमता छैन, त्यो अवस्थामा स्वाभाविक रूपमा त्यसमा दुरुपयोग हुने सम्भावना त ज्यादा हुन्छ नि त।
यो संसदीय विकास भनेको, संसदीय विकास कोष भनेको चाहिँ कानुन विपरीत पनि भन्नुभएको थियो होइन, यो संविधान विपरीत पनि हो भन्नुहोस्।
एकदमै संविधानमा कहीँ व्यवस्था छैन।
अहिले तीन तहको सरकार छ भनेपछि अहिले संसद कोषमै पैसा छुट्याउनु यो दुरुपयोग हुन्छ नै भन्नुहुन्छ तपाईँ?
होइन, व्यक्तिसँग त के पनि छैन नि त। अनि एउटा सांसदले कसरी तपाईँको पैसा लगानी गर्छ भने क्या, उसले त अहिले स्थानीय निकायको पूर्वाधारको हिसाबमा लगानी गर्ने हाम्रो पार्टनरसिप हुन्छ, त्यो संरचनामा हामी खर्च गर्छौँ भनिरहेको अवस्था छ। तर यदि तपाईँले स्थानीय निकायको बजेटलाई हेर्नुभयो भने सांसद कोषको कहीँ धेरैवटा तपाईँको नगरपालिका या धेरैवटा जिल्ला समन्वयमा त्यो चिज पाउनुहुन्न। अब उसले लगानी तपाईँको बजेट चाहिँ कसरी खर्च गर्छ भन्नुहोस् त?
यो जनताको लागि भन्नुहुन्छ नि त उहाँहरू।
जनता त तपाईँको सबै जनता हो, आफ्नो चाहिँ जुन चाहिँ कार्यकर्तालाई प्रतिबद्ध भएर त्यो कार्यकर्ता पनि त जनता हो नि त। तर यहाँ समस्या त्यहाँ होइन।
भनेपछि यो अहिले जुन बजेट दुरुपयोगको एक नम्बरमा चाहिँ कार्यकर्तालाई पस्याउने काम हुन्छ।
स्वाभाविक रूपमा अहिले चाहिँ महालेखा परीक्षकले त्यही कुरालाई इन्डिकेसन गरेको हामीले पाउँछौँ र जसलाई हामीले मान्नुपर्छ र सरकारले त्यसलाई लेसन लर्नको रूपमा लिनुपर्छ। तर अब अहिले पार्लियामेन्ट्री सुप्रिमेसी भएकोले गर्दाखेरि सांसदसँग जुझ्न सक्ने, सांसदलाई चाहिँ बेखुस बनाएर सरकार चलाउनु अवस्था पनि नहोला सायद। त्यसका कारणले गर्दाखेरि एउटा सम्झौताको तौरमा यो अहिले 6 करोड रुपियाँ तपाईँको सांसद क्षेत्र, संसदीय क्षेत्र विकास कोषको हिसाबमा ल्याएको पाइन्छ। त्यो सांसदले बुझ्नुपर्ने कुरा हो नि, जसले गर्दाखेरि तपाईँको प्रत्येक विधेयक, गुठीको विधेयकको कुरा गर्नुहोस् या पत्र चाहिँ मास मिडियाको चाहिँ विधेयकको कुरा गर्नुहोस् या अन्य विधेयकहरू विवादास्पद भइरहेको अवस्था छ नि त। यदि तपाईँको उहाँहरूको ध्यान विधेयकमा मात्रै, कानुन निर्माणमा मात्रै हुने, नीति निर्माणमा हुने हो भने त्यसमा प्रभावकारिता हुन्छ नि त।
यो अहिलेको सरकार र सांसदहरू भनेको अहिले जुन नीति निर्माणको लागि आउनुभएको हो होइन, तपाईँले भन्नुभयो जस्तै अहिले यो ध्यान चाहिँ यतातिर बजेट कहाँ छुट्याउने, कता छुट्याउने, कति पुर्याउने भन्नेमा केन्द्रित रह्यो, तर ऐन कानुन बनाउनमा चाहिँ विवाद बन्दै भयो, त्यो देखिएको कुरा हो।
त्यो ध्यानै जाँदैन, विवाद तपाईँको स्वाभाविक रूपमा। अब यो त देखियो नि त, नत्र विवादै हुँदैन नि त। जनतालाई तपाईँको चाहिँ जवाफदेही हिसाबमा हामीले कसरी कानुन निर्माण गर्नुपर्छ भन्ने कुरामा ध्यान जान्थ्यौँ नि। जनताको विकासको लागि ख्याल गर्ने सांसदले, यो पार्लियामेन्ट्रियनले तपाईँको प्रत्येक विधेयकहरू जनताका चाहिँ अधिकार खुम्च्याउने र त्यो अधिकारलाई त्यसको विरुद्धमा उनीहरूको उहाँहरूले जे चाहनु भएको छ त्यसको विरुद्धमा लग्ने भइसकेपछि तपाईँले स्वाभाविक रूपमा त्यसको निचोड त त्यही हो नि। यदि विवाद भएन, जनताले तपाईँको चाहेको अनुसार त्यसलाई व्यवस्थापन गर्ने हिसाबले, जनता खुसी हुने हिसाबले ल्याउने हिसाबमा विधेयकहरू आएको भए हामीले चाहिँ भन्न सकिन्थ्यो कि सांसदज्यूहरूको ध्यान 80-90% तपाईँको चाहिँ नीति निर्माणमै ध्यान रहेछ, उहाँहरूको प्रभावकारिता रहेछ भन्न सकिन्थ्यो नि।
अहिले
तर अवस्था त छैन त्यो अवस्था। र त्यो अवस्था नभइसकेपछि तपाईँको उहाँहरूको ध्यान त अर्कैतिर छ भन्ने कुरा त देखिन्छ नि त।
हो, म यसैमा जोड्न चाहेँ। अहिले त संसदीय समितिमै, राष्ट्रिय सभाको समितिमै अहिले दसैँ पेश कि माग्न थाले सांसदले,
अब यसो छ नि त, आफ्नो हात जगन्नाथ हो नि त।
अहिले नै माग्न थाले।
अहिले तपाईँले जुन चाहिँ मैले अघि पनि भने, यो अहिलेको संविधान भने हामी कानुनको सर्वोच्चताको चाहिँ तपाईँको संविधान होइन। यो संविधान भनेको पार्लियामेन्ट्री सुप्रिमेसी इस्टाब्लिस गर्ने संविधान हो र जसले गर्दाखेरि उहाँहरू त अहिले सबैभन्दा ठुलो पावरफुल छ नि तपाईँको निकायमा हुनुहुन्छ, उहाँहरूले त जे पनि गर्न सक्नुहुन्छ, उहाँहरू आफ्नो हात जगन्नाथ त गर्न सकिहाल्छ नि।
तर प्रजातान्त्रिक मूल्य र मान्यतालाई हेर्ने हो, यदि संविधान वादको चाहिँ कुरा गर्ने हो भने त्यो चिजलाई चाहिँ खिल्ली उडाएको हो। र साथमा अहिलेको तपाईँको गणतन्त्रलाई, हाम्रो शिशु गणतन्त्र छ, त्यो शिशु गणतन्त्रलाई चाहिँ तपाईँको सफल बनाउनको लागि हाम्रा सांसदज्यूहरूले, हाम्रा नेताज्यूहरूले र पार्टीहरूले जुन चाहिँ योगदान गर्नुपर्ने हो, 10 वर्ष योगदान गर्नुपर्छ, अनि मात्रै एउटा प्रणालीहरू चाहिँ व्यवस्थापन हुन सक्छ। त्यो प्रणाली व्यवस्थापन गर्ने हिसाबमा उहाँहरूको त्याग कहीँ पनि नदेखिने हो। सबै राज्यको ढुकुटी हाम्रो राणाहरू राणा शासनमा राणाहरूले आफ्नो परिवारको आफ्नो खल्ती जस्तै सम्झेर उहाँहरूले दुरुपयोग प्रयोग गर्ने हो भने जनतालाई के रहन्छ भन्नुहोस् न। तपाईँले अहिले म एउटा के जोड्न चाहन्छु भन्दाखेरि अहिले तपाईँले चाहिँ गएको गत वर्षको बजेटमा करिब करिब 50% को हारामा बलजफ्ती तपाईँको चाहिँ क्या पुँजीगत खर्च भइरहेको अवस्था छ। त्यो अवस्थामा जनताले के पायो तपाईँको अब अनुमान गर्नुहोस्। फेरि प्रान्तीय सरकारको चाहिँ करिब करिब 22% मात्रै बजेट खर्च भइरहेको अवस्था छ, नगरपालिकाको पनि हालत त्यही छ। त्यो अवस्थामा तपाईँ कल्पना गर्नुहोस् न जनताले के पाएको छ र जनताले केही पनि नपाइसकेपछि तपाईँले जुन चाहिँ प्रणाली चाहिँ राजनीतिक प्रणाली चाहिँ स्थापना गर्न खोज्नु भएको छ, त्यो धेरै चाहिँ जनतासम्म पुर्याउने अवस्था गर्न चाहनु भएको छ, त्यो कसरी इस्टाब्लिस हुन्छ र?
ठिक छ सर, म विकास र पुँजीगत खर्चमा पछि जोडिनेछु। अहिले सुरुमा हामी सांसदको सेवा सुविधामा जाउँ। यो सांसदको सेवा सुविधा अनि 6 करोड रुपियाँ राज्यको दोहन हो भन्नु मान्नुहुन्छ तपाईँ?
त्यसलाई चाहिँ मैले भने नि त त्यो स्वाभाविक रूपमा अहिले मैले भने नि तपाईँको त्याग चाहिन्छ भने कुनै पनि राजनीतिक प्रणाली स्थापना त्यसै हुँदैन, यसको लागि त त्याग चाहियो नि त। उहाँहरूले त मूल्य खोजिरहनु भएको छ। देश तपाईँको एकदमै भयावह अवस्थामा छ, कहाँ अनसर्टेन्टीहरू छ, त्यो अवस्थामा तपाईँको प्रणाली नै चाहिँ रहन्छ रहँदैन भन्ने ठेगान छैन। उहाँहरू तपाईँको चाहिँ आफ्नो हात जगन्नाथ गर्न थालिसकेपछि त सिद्धिहाल्यो नि कुरा।
यो यहीँनिर जोडे अनि कर्मचारीले जस्तै हामी जनताको सेवा गर्छौँ, हामीलाई पेन्सनको पनि व्यवस्था गरिनुपर्छ भन्नुभएको छ।
अब हामीलाई किन चाहियो त त्यस्तो महँगो व्यवस्थापिका किन चाहियो त?
यो
जनता उठ्नु पर्यो, जनता ताली बजाउँछ, मङ्गल ग्रहमा तपाईँको यान पठाउँछ भन्यो भने आहा नेपालले सक्षमता हासिल गर्छ भनेर ताली बजाउँछ। हाम्रो क्षमता छ कि छैन, अरू चिज छ कि छैन, यसको मूल्य हो यो। हामीले कस्तो सांसदलाई जितायौँ र कस्तो सरकार बनायौँ र हामीले कस्तो मान्छेलाई ताली बजायौँ, के चिजको लागि ताली बजायौँ, यो मूल्य चाहिँ अहिले चुकाउँदै गरे हो। त्यस्तो चाहिँ कर्मचारी सरह हुने चाहिँ व्यवस्थापिका देशको लागि आवश्यक छैन।
यहाँसम्म अब कर्मचारीले पाउने सेवा सुविधा पनि सांसदलाई चाहियो भन्ने माग गर्नुभयो,
किन कर्मचारी नै तपाईँको स्वाभाविक रूपमा कर्मचारी नै तपाईँको एपोइन्टमेन्ट गरे भइहाल्यो नि
किन सांसद चाहियो?
स्वाभाविक रूपमा। चुनाव किन गरिराख्नु पर्यो र?
यति धेरै खर्च किन गर्ने?
एकदमै यत्रो ठुलो चाहिँ सानो देश छ, हामीले तपाईँको दुई तहको चाहिँ अब एउटा सङ्घीय संरचना व्यवस्थापिका बनाएका छौँ, अर्को कुरा चाहिँ प्रान्तीय सभासदको चाहिँ एउटा परिकल्पना गरेका छौँ। त्यो के को लागि चाहियो र? यदि हाम्रो कानुन व्यवस्था चाहिँ तपाईँको जुन दलमल अलमल हुन्छ, जनताले चाहिँ पाउनुपर्ने पब्लिक युटिलिटिज पाउँदैन, उहाँहरूले चाहिँ रोजगारी पाउँदैन, उत्पादनहरू चाहिँ हाम्रो जुन क्षेत्रीय सेक्टरका कुरा विकासहरू हुँदैन र अन्य चाहिँ विकासहरू केही पनि हुँदैन भने र मात्र हामीले वितरणमुखी प्रणालीमा चाहिँ जो जो मान्छे सत्तामा बसे र शक्तिमा बसे उसले चाहिँ राज्यको दोहन गर्ने हो भने हामीलाई यी मान्छे र यो चाहिँ प्रणाली कसरी चाहिँ हाम्रो लागि जस्टिफाई हुन्छ र?
अहिलेसम्म आएका व्यवस्थाहरू यस्तै नै रहे होइन,
स्वाभाविक रूपमा एक्टर व्यवस्था समस्या होइन, एक्टरमा समस्या हो। व्यवस्था त एउटा प्यासिभ हो नि, के बोल्छ र, अमूर्त चिज हो नि त। त्यसलाई चाहिँ मूर्त बनाउने र त्यसलाई चाहिँ क्रियाशील बनाउने काम त मान्छे हो नि। यही व्यवस्था हेर्नुहोस् न, तपाईँको मल्टिपार्टी डेमोक्रेटिक सिस्टम तपाईँको विश्वमा एउटा अचम्मको हिसाबमा सफल भएर अरू देशमा चलिरहेको अवस्था छ। चाहिँ राष्ट्रपति प्रणाली तपाईँको चलिरहेको छ, गणतन्त्र चलिरहेको अवस्था छ, एकदलै प्रणाली चलिरहेको छ। हाम्रो मात्र यस्तो देश हो जहाँ प्रणाली फेल हुन्छ, तपाईँको प्रणाली चलाउने मान्छे चाहिँ सफल हुन्छ र कसरी सम्भव हुन्छ र भन्ने
असफल बनाउने ती नेतृत्व हुन्।
स्वाभाविक रूपमा त्यसमा एक्टरले सिस्टम त तपाईँको अमूर्त हो नि त, सिस्टमले बोल्ने होइन नि, त्यसलाई चलायमान बनाउने क्रियाशील बनाउने चिज त एक्टरले गर्ने हो नि त। त्यसले गर्दाखेरि तपाईँले जुन सिस्टम ल्याए पनि यही एक्टरहरू छन् र यस्तै अवस्थाका मन मनस्थिति भएका एक्टरहरू छन् भने यो चाहिँ तपाईँको फेलियर स्वाभाविक रूपमा हुन्छ।
यस्तै राजनीतिक नेतृत्व असक्षमताका कारण अहिले नेपाल अलिकति विकासमा अलिकति लिन नसकेको हो।
स्वाभाविक रूपमा अब तपाईँको नैतिकता छैन, तपाईँमा इमान्दारिता छैन, त्यसपछि गएर जनताप्रति जवाफदेहिता छैन र आफू पारदर्शी छैन र तपाईँको चाहिँ गुड गभर्नेन्स दिने हिसाबको चाहिँ कमिटमेन्ट छैन भने र संविधान रुल अफ ललाई मान्ने अवस्था छैन भने स्वाभाविक रूपमा यो त भइहाल्छ नि। किन भन्दा बेसिक कुरा त यही हो नि त।
नेपालको विकास प्रक्रियालाई अलिकति तपाईँले व्याख्या गरिदिनुहोस् न।
भने कस्तो
अझ विकासका अहिले हामी कसरी विकासमा गइरहेछौँ?
अहिले तपाईँको होइन सर्भाइभल।
2050 देखि
अब यसो छ क्या, यहाँ अहिले हाम्रो चाहिँ तपाईँले बजेटलाई हेर्नुभयो भने हामी वितरणमुखी बजेटहरू ल्याइरहेका छौँ, प्रोडक्सनमुखी चाहिँ बजेट होइन।
हो
हामी देशलाई चाहिँ एउटा सपना देखाइरहेका छौँ हामी प्रोस्पेरिटीको लागि र तपाईँको विकास चाहिँ हामी उच्च आर्थिक वृद्धि दर हासिल गर्छौँ भनेर र साथमा 30 वर्ष त्यो 2030सम्म चाहिँ एसडिजी गोल चाहिँ एचिभमेन्ट गर्छौँ भन्ने हिसाबमा हामी गइरहेका छौँ। तर बजेटहरूलाई हेर्नुभयो भने एउटा बजेट तपाईँको वितरणमुखी बजेट ल्याएको छ, मान्छेहरूलाई खुसी बनाउने र पैसा बाँड्ने, राज्य कोषलाई बाँड्ने हिसाबमा हामीले बजेट ल्याइरहेका छौँ उत्पादनमुखी भन्दा पनि। अहिले तपाईँले एउटा कुरा हेर्नुहोस्, त्यो उत्पादनमुखीमा पनि लास्ट इयर तपाईँले हेर्नुभयो भने करिब करिब 38% विकास बजेट छ। त्यो 38% बजेटमा पनि 50% मात्रै अहिलेसम्मको हाराहारीमा खर्च भएको अवस्था छ। त्यो अवस्थामा तपाईँ परिकल्पना गर्नुहोस् न, त्यसले कस्तो बजेट विकास ल्यायो होला।
10-11 महिना 38 दशमलव
अहिले प्रत्येक दिन तपाईँको चाहिँ 4 अरब 5 अरब रुपियाँ फोर्सफुली तपाईँले चाहिँ बजेट चाहिँ खर्च गरिरहेको अवस्था छ। त्यसले कस्तो बजेट दिन्छ? हामी त्यति पनि भन्न सकेका छैनौँ। त्यस्तो चाहिँ विकास रोक्नुहोस् है, अर्को वर्ष गर्नुहोस्, तर अहिले प्रत्येक वर्ष चाहिँ मिसएलोकेसन नगर्नुहोस् भन्ने कुरा हामीले भन्न सकिरहेको अवस्था छैन। र त्यसले कस्तो विकास ल्याउँछ भन्नुहोस् न, त्यो त ल्याउन सक्ने अवस्था नै छैन नि। अनि त्यसले एकदमै, अनि त्यो पैसा कहाँ जान्छ भन्नुहोस् न, कस्तो बाटो बन्ला, एक दिनमा बाटो बन्छ र भने गाह्रो छ नि।
दैनिक खर्बौँ निकासा भइरहेछ।
त्यसले गर्दाखेरि हामी एउटा चाहिँ इल्युजन, डेभलपमेन्टको इल्युजन क्रिएट गर्ने हिसाबमा हामी मान्छेलाई तपाईँको इल्युजन बनाइरहेका, मान्छेलाई इल्युजन दिइरहेका छौँ, एउटा भ्रमित सिर्जना गरिरहेका छौँ, विकास दिन्छौँ, अरू चिज। तर व्यवहार कस्तो छ भन्दाखेरि हामी आफ्नो हिसाबमा वितरण, राज्यको स्रोत र साधनलाई चाहिँ वितरणमुखी हिसाबमा चाहिँ लिएर गइरहेका छौँ, जसको कारणले गर्दा एकातिर स्रोत र साधन कम छ, अर्कोतिर त्यसो गर्न साथै तपाईँसँग विकासको लागि र हामीले चाहिँ पुँजीगत खर्चको लागि कसरी स्रोत र साधन हुन्छ र त्यो चाहिँ गाह्रो छ नि त।
यो असारे विकासलाई नै जोडेर हेर्दा सांसदहरू त यहीँ फेलर हुनुभयो नि होइन?
नेचुरल, स्वाभाविक रूपमा। अब त इथिक्स नभएकोले गर्दाखेरि कसैले कसैले जिम्मेवारी लिँदैन नि, स्वाभाविक रूपमा।
किन असारमा यत्रो खर्बौँ खर्च गर्ने?
यो त प्रश्न उठ्नुपर्ने,
कतै प्रश्नै उठ्दैन।
यो त खरबौँ प्रश्न उठ्नुपर्ने।
हो,
यो प्रश्न तपाईँको सांसदज्यूहरूले त्यसपछि गएर चौथो अङ्गले चाहिँ ठुलो मात्रामा उठाउनु पर्ने र जनताले र त जुन विपक्षमा छ त्यसले यसलाई चाहिँ तपाईँको रोक्नलाई तपाईँको एउटा चाहिँ अभियान चलाउनु पर्ने र यसले त तपाईँको चाहिँ हामीसँग नभएका स्रोत र साधनको दुरुपयोग हुने सम्भावना ज्यादा हुन्छ नि त।
अब यो असारमा खर्च रोकिने प्रणाली विकास गर्छ।
रोक्ने भन्दा पनि त्यो त इथिक्सको कुरा हो नि। इथिक्स तपाईँको नैतिकता ह्रास भइसकेपछि त्यो कुरा त गरेर साध्य छैन नि। तपाईँ पनि नाङ्गो, म पनि नाङ्गो, अनि अब नाङ्गो मान्छेले नाङ्गोलाई लुगा लाऊ भनेर कसरी सम्भव हुन्छ र? इथिक्स नभइसकेपछि राजनीतिमा जुन इथिक्स चाहिन्छ त्यो इथिक्स तपाईँको चाहिँ नभए, जस्तै मैले अहिले एउटा याद गर्नुहोस् न, जस्तै राहुल गान्धीले तपाईँको चाहिँ एउटा एक्जाम्पल इथिक्सको कुरा गर्न खोजे, जिम्मेवारीको कुरा गर्न खोजे, चुनाव हार्यो, उसको कारणले हो या होइन भगवान जाने, तर उसले राजीनामा दियो, आफूले जिम्मेवारी लियो नि त। इथिक्स त पावरसँग जोडेको छ नि त। अब हाम्रोमा तपाईँको त्यो चिज चाहिँ कुनै पनि पावर सेन्टरमा या सत्ता र शक्तिमा तपाईँको चाहिँ पाउनुभयो भने कोही पनि मान्छेले त्यहाँ छोड्ने अवस्था नै छैन। अनि त्यसपछि गएर इथिक्स पोलिटिक्समा रुल नभइसकेपछि, गेममा रुल नभइसकेपछि कस्तो हुन्छ?
हो,
अराजक सिचुएसन हुन्छ नि त
विकास खर्च ठेकेदारसँग जोडिया हुन्छ, ठेकेदारहरू नै सांसद छन्।
स्वाभाविक रूपमा।
अब विकास भएपछि के गर्ने?
अब उसले त लबिङ गर्ने भइहाल्यो नि,
कारवाही गर भन्ने ठेकेदारलाई कारवाही नगर्ने अनि संसदीय समितिमा त्यही फेरि कुरा गरिराख्ने।
होइन, चक्कर त्यही त हो नि। तपाईँको चाहिँ नि त्यहाँ त लबिङ भइसकेपछि त सिद्धिहाल्यो नि। पार्टीको तपाईँको अब कन्ट्र्याक्टर हुन्छ, पार्टीले नै प्रमोट गरे हुन्छ, अनि तपाईँ के भन्न सक्नुहुन्छ र? काम कारवाही त के पनि हुँदैन नि त। हामी के गरिरहेका छौँ भन्दाखेरि राजनीतिमा जुन चिजहरू नल्याउनु पर्ने हो, त्यो चिजहरूलाई चाहिँ हामी भित्र्याउँदैछौँ समाजबाट। जुन चिज गलत छ भनेको छ, जुन चिज नराम्रो छ भनेको छ, जुन चिजको सजाय हुनु पर्यो है, त्यो जसलाई चाहिँ पनिस फाइन हुनु पर्यो भनिरहेका छौँ, त्यो चिजमा राजनीतिमा तपाईँको संस्कारको रूपमा ल्याइरहेका छौँ। त्यो आइसकेपछि त त्यसले रिफ्लेक्सन हाम्रो चाहिँ नीति निर्माणमा भयो, सरकार चलाउने कुरामा भयो, त्यो चिज त आउने भयो नि त। र त्यसपछि गएर विकासका कुराहरू त तपाईँको गौण कुरा हुन्छ। उहाँहरूले जुन स्कुलिङबाट गरेको छ त्यो स्कुलले स्रोत र साधनलाई त आफूमा केन्द्रित गर्ने भयो नि त। र त्यो पाटो भइसकेपछि जनता त तपाईँको हेराहेरै हुन्छ। तपाईँलाई म एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि काठमाडौँ हाम्रो एउटा मेजर सिटी हो नि, तर तपाईँले ट्राफिक लाइट देख्नु भएको छ? ट्राफिक लाइट्समा तपाईँले सिस्टममा हिँड्न चाहनुहुन्छ? छैन। तपाईँले चाहिँ बाटो यहाँ चाहिँ खाल्डाखुली सबै ठाउँमा पिच रोड पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँले चाहिँ यहाँ तपाईँको चाहिँ अलर्ट चाहिँ या इन्फर्मेसन छ भन्ने कुरा पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँको प्रत्येक पल प्रत्येक स्टेपमा तपाईँको अनसर्टेन्टी छ, इम्पर्फेक्सन छ, जे के भन्नुहुन्छ भन्ने कुरा भन्न सकिने अवस्था छैन। त्यो भइसकेपछि त तपाईँले भन्नुहोस् न अवस्था के छ, अराजक सिचुएसन क्रिएट हुन्छ नि त। त्यो अराजकताले त तपाईँको जुन देश चलेको जस्तो देखिन्छ, देशको चलाइ चाहिँ त कहाँ पुर्याउँछ भन्नुहोस् न। हामी समृद्धिका कुरा गरिरहेका छौँ, हामी चाहिँ यो अन्य चाहिँ कुरा सपनाहरू बाँडिरहेका छौँ, त्यो सपना त कहाँ पुरा हुन्छ त? पुरा हुँदैन नि त। प्रत्येक चाहिँ कुराहरू पुरा पाउनको लागि त सेक्रिफाइस चाहिन्छ, त्यसपछि गएर डिसिप्लिन चाहिन्छ। त्यो दुवै चिज हाम्रोमा अहिले अभाव छ र हामी रुल पनि मान्दैछौँ, रुल भने कन्स्टिट्युसन मान्दैनौँ। र त्यसपछि गएर तपाईँ त्यो चिजको लागि चाहिँ सुप्रिमेसी अफ ललाई नमानिदिइसकेपछि त अनि सिद्धिहाल्यो नि कुरा। अनि त्यसपछि गएर त यो विकासका कुराहरू भए या खर्चका कुराहरू भए, यो त तपाईँको चाहिँ अन्य ठाउँमा डाइभर्ट भएर जाने भइहाल्यो नि। अहिले तपाईँले हेर्नुभयो भने सांसदज्यूहरूको यदि चाहिँ आर्थिक चाहिँ इन्कम र उहाँहरूको जीवनस्तर र सरकारमा बसेका मान्छेहरूको जीवनस्तरलाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने ठुलो परिवर्तन तपाईँले पाउनुहुन्छ। उहाँहरूको स्रोत र साधन के, यो भन्ने कुरा साह्रै ठुलो महत्त्वको कुरा विषय भएको पाइन्छ। र जसले गर्दाखेरि तपाईँको राज्यको स्रोत र साधन गएर एउटा ठाउँमा थुप्रिसकेपछि, पोलिटिकल एलिटमा चाहिँ थुप्रिसकेपछि त्यो चाहिँ तपाईँको इकोनोमीमा त कसरी आउँछ, लगानी नै हुँदैन नि। अहिले तपाईँको बैङ्कमा समय समयमा हामी लिक्विडिटी क्राइसिस भोगिरहेका छौँ। कति पनि पैसा राज्यका स्रोत र साधनहरू छ त्यो केही चाहिँ तपाईँको जुन इकोनोमीमा नआउने हातमा चाहिँ त्यो र त्यस्तो बाटोबाट तपाईँको गएको पाइन्छ, जसका कारणले गर्दाखेरि त्यो त विकासलाई त अवरोध स्वाभाविक रूपमा हुन्छ नि। यदि हामीले हेर्नुहोस् न, इम्पोर्ट ट्रेडकै कुरा गर्नुहोस् न, 10 ट्रिलियनको हाराहारीमा हामी इम्पोर्ट ट्रेड डेफिसिट छ। हाम्रो संरचना कस्तो छ, तपाईँ चाहिँ नि कृषिलाई मान्नुहुन्न, कृषिलेमै आधारित छ। तपाईँले चाहिँ नि ट्याक्स र चाहिँ ठुलो रिफर्म गर्यो भनेर कराइराख्नु भएको छ, तर तपाईँ केमा डिपेन्डेन्ट छ भन्दाखेरि इम्पोर्ट ट्रेडमा डिपेन्डेन्ट हुनुहुन्छ र इम्पोर्ट ट्रेडबाट आएकोबाट हामी देश सञ्चालन गरिरहेका छौँ। र त्यो सञ्चालन भइसकेपछि त भन्नुहोस् न, अर्को कुरा रिमिटेन्सले हामीलाई थेगिरहेको अवस्था छ। हामीले उच्च आर्थिक वृद्धि हासिल गरिरहेको अवस्था चाहिँ नि तपाईँले विश्लेषण गर्दै जानुभयो भने उत्पादन र उत्पादकत्वको वृद्धिले भएको होइन। त्यसलाई तपाईँले चाहिँ नि केमा पाउन सक्नुहुन्छ भन्दाखेरि रिमिटेन्सको आधारबाट र हामीले तपाईँको चाहिँ नि यो जुन चाहिँ कस्टमबाट ल्याएको ट्याक्सको इन्कमबाट हामीले त्यसको कन्ट्रिब्युसन पाउन सक्नुहुन्छ।
मतलब अहिले हाम्रो देश चलिरहेछ रेमिट्यान्सकै हो,
स्वाभाविक रूपमा 29% त त्यसको योगदान छ,
रेमिट्यान्सको। बेरोजगारीको समस्या कतिको देख्नुभएको छ त?
म्यासिभ लेभलमा छ। अहिले सरकारको तथ्याङ्कले नै 11% चाहिँ इन्डिकेसन गरेको छ।
9.5 लाख त त्यतिकै।
अनि त्यसबाट गएर अब पभर्टी लेभल तपाईँको चाहिँ नि हाम्रो 18.7% छ।
सबैभन्दा अलिक खतरनाक त यो
हाम्रो त मिराकल तरिकाले पभर्टी पनि घट्छ, अनएम्प्लोइमेन्ट पनि घट्छ, तर वास्तवमा त्यसरी घट्दै घट्दैन। हाम्रो आयोजना फेल होइन।
तथ्याङ्कले घटाइदिन्छ,
तपाईँले 14 आयोजना हेर्नुभयो भने कति लागू भयो, कति चाहिँ त्यसको आउटपुट आयो र आउटकम्स के आयो भन्ने कुरा हामीले मेजर गर्यो भने तपाईँ चाहिँ एकदमै निरुत्साहित हुनुहुन्छ। प्रत्येक वर्ष बजेट चाहिँ फेलियरको अवस्था छ, बजेटरी चाहिँ पोलिसी फेलियरको अवस्था छ। तर हाम्रो चाहिँ सवाल के छ भन्दाखेरि हाम्रो पभर्टी घटिरहेको अवस्था पाउनुहुन्छ। तपाईँले चाहिँ अर्को चिज चाहिँ अनएम्प्लोइमेन्ट घटिरहेको अवस्था पाउनुहुन्छ।
किन भइरहेछ यसरी रेमिटेन्स फ्याक्टर?
त्यो त रिमिटेन्स फ्याक्टर हो नि त। तर त्यो त्यहाँ एउटा फ्याक्टर त्यो हो। दोस्रो फ्याक्टर चाहिँ नि हाम्रो डाटा जुन इन्फर्मेसन छ क्या हो भन्ने कुरा चाहिँ सोच्नुपर्ने अवस्था छ। किन भन्दाखेरि मिराकल भएर एकै वर्षमा चेन्ज आउँछ र भने 6-6 महिनामा चेन्ज हुन्छ हाम्रो।
यो अहिले पछि हो, एकै वर्षमा हो।
अब जस्तै अस्ति तपाईँको पर क्यापिटा इन्कमको कुरा गर्दाखेरि हाम्रो 1012 पुगिसकेको अवस्था छ। त्यो एक्सचेन्ज रेटका कारणले तपाईँको त इफोर्ट के पनि छैन नि त। अनि इफोर्ट यदि तपाईँको एक्सचेन्ज रेटबाट चेन्ज हुन्छ, एक्सोजिनियस फ्याक्टरले तपाईँको चेन्जेस गरिरहेको छ भने तपाईँको आफ्नो बजेटरी पोलिसीका कुरा भए, फिस्कलका भए, मोनिटरीका भए या डेभलपमेन्ट एक्टिभिटिजको त केही पनि काम र गभर्नेन्सको कामले केही पनि गरेको रहेनछ भन्ने कुरा हो नि त।
हो,
तर हामी त्यसलाई क्लेम गरिरहेछौँ, हामीले गरेको भनेर तपाईँको क्लेम गरिरहेछौँ, जसका कारणले गर्दाखेरि लेसन लर्न हुने समस्या चाहिँ ठुलो मात्रामा हाम्रोमा छ र जसले गर्दाखेरि हामी भरथेक गरिरहेका छौँ। तर त्यो चाहिँ भरथेक कहिलेसम्म हुन्छ र के हुन्छ भन्ने कुरा भन्न गाह्रो छ। जस्तै यदि इम्पोर्ट ट्रेडलाई हामीले म्यानेज गर्न सकेनौँ भने त्यसैले खाइदिन्छ। जुन दिन रेमिटेन्सभन्दा हाम्रो इम्पोर्ट ट्रेड चाहिँ हाई भएर जान्छ, त्यो भने त लस हो नि, तर हाम्रो इकोनोमिक जिडिपी तपाईँको एक्सपान्सन हुन्छ हेर्नुहोस्।
किन? हो हो,
अनि
किन सर यो उत्पादन हामी बढाउन नसक्ने कारण
त्यो लाइनमा छँदै छैन त हामी।
छँदै छैनौँ?
अब हामी यसो भयो नि त, हामी चाहिँ नि तपाईँको त्यसको लागि चाहिँ नि जुन तरिकाले हामीले इन्डिया र चाहिँ चाइनाबाट फाइदा लिन्छौँ, उसको हाई इकोनोमिक ग्रोथबाट फाइदा लिन्छौँ भनेर कराइरहेका छौँ र ग्लोबलाइजेसनको हिसाबमा हामी लिबरलाइज गरेर गइरहेका छौँ र उनीहरूले एन्टी डम्पिङ हिसाबमा हाम्रो डम्पिङको हिसाबमा नेपाललाई युज गरिरहेको छ। सस्तो सस्तो सामान चाइनाबाट तपाईँले इम्पोर्ट गर्नुभयो, जनाई तपाईँले लाउनु भएको जनाई इम्पोर्ट गर्नुभयो, तपाईँले लाउने 500मा सर्ट इम्पोर्ट गर्नुभयो, 500मा तपाईँको जिनिस प्यान्ट इम्पोर्ट गर्नुभयो भने तपाईँको इन्डस्ट्रियल त्यसको क्वालिटी छ छैन कसले चेक गर्ने? चेक गरेको अवस्था छैन।
जस्तो आयो त्यस्तै गइदियो।
अनि त्यसपछि गएर यहाँको इन्टरप्रेन्योरले 500 रुपियाँमा तपाईँको सर्ट चाहिँ तयारी गर्न सक्छ र भने कपडा सहितको, त्यो त सम्भव छैन नि त। मोबाइल तपाईँको चाहिँ चाइनाबाट चाहिँ केजीमा चाहिँ जोखेर ल्याउने सिचुएसन छ। अनि भन्न खोज्या चाहिँ नि हामीले उनीहरूको बेनिफिट लिनको लागि हामीले स्वायत्त चाहिँ तपाईँको अर्थतन्त्रलाई विकास गर्नु जरुरी छ। त्यो भनेको हाम्रो उत्पादकत्व क्षेत्र हो।
हो,
तर हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि जस्तै अहिले तपाईँको कृषिको हेर्नु न, इरिगेसन नभएर रेनफल नभएको कारणले गर्दाखेरि करिब करिब 18-19% मात्रै हाम्रो चाहिँ अहिले चाहिँ फार्मिङ हुन सकेको अवस्था छ। तर यदि त्यसको त्यसले के देखाउँछ भन्दाखेरि हामीले इरिगेसन त सबै ठाउँमा पुर्याउन सकिरहेको अवस्था रहेनछ नि त, एकदमै क्रिटिकल अवस्था रहेछ नि त। जुन एग्रिकल्चरले हाम्रो इकोनोमीलाई तपाईँले चाहनुहोस् नचाहनुहोस् थेगिरहेको अवस्थामा अब तपाईँले त्यसको हालत हेर्नुहोस्
वास्तविकता त हामी यही कृषिमै आधारित छौँ नि, तैपनि हामी यही कृषिलाई नै हामीले ध्यान दिएर हेरेका छैनौँ।
स्वाभाविक रूपमा एकदमै। कारण किन तपाईँको चाहिँ धेरैवटा कृषिको जुन संरचना छ त्यसको आवश्यकता छ, त्यसलाई तपाईँको जस्तै कृषि कार्यक्रम कहाँ लगाएको छ भने प्रधानमन्त्री कार्यालयमा लगाएको छ। अब कृषि प्रधानमन्त्रीको कार्यालयमा पुग्नलाई तपाईँ भन्नुहोस् न, हामी फेडरल स्ट्रक्चरमा गइरहेका छौँ, तर पैसा कहाँ छ? प्रधानमन्त्री कार्यालयमा छ। त्यो पैसा फार्मरले कसरी पाउँछ भन्नुहोस् न।
यसपटक पनि अर्बौँ रुपियाँ छुट्या छ
अहिले तपाईँको प्रधानमन्त्री रोजगारी चाहिँ रोजगार कार्यक्रम भनेर तपाईँको घाँस उखेल्नलाई तपाईँको चाहिँ साना साना झिना मसिना गरेर पैसा बाँडिरहेको अवस्था छ, जहाँ तपाईँले अब पोलिटिकली कुरा नगरौँ तर पोलिटिकली करेक्ट कुरा या इनकरेक्ट कुराहरू या चाहिँ करेक्ट कुरा गर्दाखेरि उनीहरूले तपाईँको चाहिँ आफ्नो कार्यकर्तालाई चाहिँ रोजगारी सिर्जना गर्ने र चुनावमा जुन बाचा र गरेका छ कार्यकर्तालाई त्यो चिजमा चाहिँ समृद्ध बनाउने हिसाबमा त्यो पैसा खर्च गरेको हामीले पाउन सक्छौँ, जुन कि 8 अरबको हाराहारीमा पैसा एलोकेट छ।
कार्यक्रम। यो व्यतिथि त हो नि,
त्यसमा तपाईँले त्यसबाट के हुन्छ र हाम्रो सर्भाइभल तरिकाले हामीले आफ्नो बजेट राज्यको कोष र कोषलाई चाहिँ नि त्यो हिसाबमा प्रोडक्टिभ सेक्टरमा भन्दा अनप्रोडक्टिभ सेक्टरमा र वितरण हिसाबमा मान्छेको जीवनस्तर उकास्ने हिसाबमा हामी लिएर गइरहेका छौँ। र त्यसबाट हामीले कसरी तपाईँको चाहिँ नि उद्योगको विकास हुनसक्छ, कसरी तपाईँको चाहिँ नि अन्य एग्रिकल्चर सेक्टरको विकास हुनसक्छ र कसरी सर्भिस सेक्टरको विकास हुनसक्छ।
हामी जनताको जीविकोपार्जनमा ध्यानै दिएनौँ।
स्वाभाविक रूपमा तपाईँको पब्लिक युटिलिटिज नपुर्याएसम्म त सम्भवै छैन
अहिले भइरह पनि यही हो।
एकदमै। अहिले तपाईँलाई म एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि हामी नेपाल तपाईँको चाहिँ नि टुरिज्म प्रमोसन गर्ने भन्ने कुराहरू गरे हुन्छ नि, तर तपाईँले यदि सगरमाथामा हेर्नुभयो भने त्यहाँ लास्टको चाहिँ नि तपाईँको लाइनलाई हेर्नुभयो र फोहोरलाई हेर्नुभयो भने के होला हेर्नुहोस् न, कसरी टुरिज्म प्रमोसन हुन्छ।
सरकार टन्डी घोषणा गरिरहेछ,
अहिले कल्चर सिटी र हेरिटेज सिटीको कुराहरू हेर्नुभयो भने सबै रिकन्स्ट्रक्सनको आधा आधामा छ, कति रिकन्स्ट्रक्सन भएको छैन। त्यस्तो ठाउँमा को टुरिस्ट आउँछ भन्नुहोस् न। भन्न खोजेको छ नि हामीले जुन तरिकाले सेक्टरको प्रोडक्टिभिटी र प्रोडक्सनलाई चाहिँ नि बढाउनु पर्ने हो, त्यो चिजमा हाम्रो इनपुट्स पुगिरहेको अवस्था छैन। सरकारले क्लेम गरिरहेको छ, तर तपाईँको त्यसको चाहिँ नि प्रभावकारिता र त्यसको चाहिँ रिजल्ट चाहिँ हामीले देख्न पाएका छैनौँ।
पर्यटन भनेको यस्तो व्यवसाय हो जहाँ हामी बेच्छौँ होइन,
सेवा हस्पिटालिटी बेच्छौँ
तैपनि त्यो पनि गर्न सकेका छैनौँ।
होइन। अब तपाईँसँग टुरिज्म प्रोडक्टलाई मैले अघि कुरा गरेको, तपाईँको कन्जर्भेसन गर्नुभयो, त्यसलाई चाहिँ प्रिजर्भेसन गर्नु भएन, त्यसलाई मेन्टेन गर्नु भएन भने कसरी हुन्छ भने?
या त ऱ्याकेट चल्छ, फेक रेस्क्युको धन्दा चल्छ होइन, अनि इन्टरनेसनल मिडियाले अनि नेपालको बदनाम गरिरहन्छ।
अहिले तपाईँले चाहिँ 20 लाख टुरिस्टको स्वाभाविक रूपमा गाह्रो छ। नेपालको बदनाम त हाम्रो चाहिँ नि स्वाभाविक रूपमा त्यो त न्युज चाहिँ भइहाल्छ नि, उनीहरूले कभरेज गरेका चिजलाई त तपाईँले रोक्न सक्नुहुन्न नि त।
यस्तो अलिकति देशकै अलिकति यो बदनाम गर्ने खालको कुरा भइरहँदा पनि सरकार अथवा राज्य पक्ष जो बसिरहनु भएको छ उहाँहरू किन यो सिरियसमा आउँदैन, सिरियसनेस आउँदैन?
अब कहीँ न कहीँ नेक्ससमा चाहिँ तपाईँको सङ्घीय सांसदहरू, पार्लियामेन्ट्रियनहरू र सरकार चाहिँ त्यसको नेक्ससमा रहेको हुन्छ र त्यो नेक्ससले गर्दाखेरि उसले केही गर्नै सक्दैन। जबसम्म सुप्रिमेसी अफ ल चाहिँ नि तपाईँ हामी लिएर जान सक्दैनौँ, यो संविधानवादलाई तपाईँको ध्यान दिँदैनौँ, तबसम्म यो सम्भावना ज्याको सम्भावना छैन। र अहिले केही केसेसहरूमा न्यायालयले केही चाहिँ तपाईँको चाहिँ नि दुध र दुध पानीको पानी गरेर केही कुराहरूलाई करेक्सन गर्नलाई तपाईँको इनिसिएसन गरेको छ, तर अरू हेर्ने हो भने त्यो इनिसिएसन त भएको पाइँदैन नि। सरकारले लिड गर्ने हो नि। तपाईँले यदि भन्नुभयो भने प्रधानमन्त्रीलाई तपाईँले हेर्नुभयो, उहाँको स्टेटमेन्टलाई हेर्नुभयो, केलाउनु भयो भने प्रत्येक चिज एक मिनेटमा त्यो चिज चाहिँ नि झुठो हुने हिसाबमा उहाँ बोल्नुहुन्छ र त्यसपछि गएर गरिमा कहाँ जान्छ, तपाईँको यो संरचनाको तपाईँको चाहिँ महत्त्व कहाँ जान्छ र त्यसपछि गएर हामीले जुन कुराहरू चाहिँ प्रधानमन्त्रीको गरिमाको कुरा के होला भन्नुहोस् न, त्यो सवाल त छ नि त। त्यसले गर्दाखेरि सरकारमा बस्ने मान्छेले जिम्मेवारका साथमा म सरकारमा छु, मेरो जिम्मेवारी यो नेसन हो र मैले तपाईँको एकाउन्टेबिलिटी साथ चाहिँ बोल्नुपर्छ, मैले बोलेको चिज चाहिँ नि पोलिसी चाहिँ त्यसको इम्प्लिकेसन हुन्छ भन्ने ध्यान त राख्नु पर्यो। त्यो पाटो त आएको छैन। जस्तै म एउटा एक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि अहिले नै भर्खर तपाईँको यो मास्कको कुरा बोल्नुभयो, उहाँले काठमाडौँमा मास्क लाउने कहाँ के सन्दर्भमा बोल्नुभयो, तर चाहिँ वास्तव रियालिटीमा त त्यो सिचुएसन छैन, गाह्रो छ। त्यसले गर्दा
रियालिटीमा भन्दा बाहिर बसेर बोल्नुहुन्छ।
भन्न खोजे त्यसले गर्दाखेरि त्यो गरिमा त तपाईँको चाहिँ त्यसले त्यो क्रेडिबिलिटी कम हुन साथै त तपाईँको त्यसको असर कहाँ हुने भयो, सुप्रिमेसी अफ लमा हुने भयो, डेभलपमेन्टमा हुने भयो, हाम्रो तपाईँको बिहेभियरमा हुने भयो, एक्टिभिटिजमा हुने भयो र त्यसको नेगेटिभ इम्प्लिकेसन चाहिँ नि अन्य चिजमा आउने र अहिलेको अवस्था चाहिँ त्यही हो।
के हो यो पानी जहाज रेलका कुरा पनि यिनै हुन्।
यही हो। हामी अरू चिजहरू गर्न सकेर त्यो कुराहरू आएको भए प्रधानमन्त्रीज्यूले या चाहिँ सरकारले एक लेभल तपाईँको आफूले विश्वास बेसिक बेसिक कुरा विषय त्यसलाई चाहिँ बनाएर त्यसलाई सर्भिस डेलिभरी गर्न सकेको भए त्यो चिज विश्वसनीय हुन्थ्यो। तर त्यो वास्तवमा होला डे ड्रिमिङ तपाईँको चाहिँ पुरा हुन पनि सक्छ, हामीले सपना देख्नुपर्छ कुनै चिज यदि देश परिवर्तन गर्ने हो भने, तर त्यो सपना हाम्रो बेसिक चिजभन्दा पर गइरहेको अवस्था छ। अहिले भर्खरै आइफाको कुरा आइरहेको छ, हेर्नुहोस्, आइफा गर्नुपर्छ, तर तपाईँको चाहिँ कुरा कहाँ छ भन्दाखेरि हाम्रा बेसिक कुराहरू त्यसले चाहिँ हामी बजेटको अभाव छ, हाम्रो बेसिक कुराहरूको चाहिँ समस्या छ, त्यो समस्याको सम्बोधनको लागि सरकारको ध्यान छैन, सरकार अन्य चिजमा भएपछि त्यो एउटा विवादमा फसेको अवस्था हामीले पाउन सक्छौँ। र त्यसले गर्दाखेरि एउटा चिज के छ भन्दाखेरि कुनै पनि चिज ट्याक्स प्रत्येक नागरिकले जुन कर तिरेको छ त्यो करको चाहिँ प्रोडक्टिभ तपाईँको चाहिँ उत्पादकत्वमा लगानी हुनुपर्छ भन्ने बेसिक प्रिन्सिपल फिस्कल चाहिँ तपाईँको प्रिन्सिपलमा हामी लिन्छौँ र त्यो चिज अहिले भइरहेको अवस्था छैन। उहाँहरू त जुन चाहिँ गरिब गुरुवाले तिरेको करलाई त्यसलाई चाहिँ हाम्रो राज्यको स्रोत, राणाजीले जस्तै राज्यको स्रोत हाम्रो आफ्नै स्रोत हो भन्ने हिसाबको मनस्थिति र मनोवृत्ति लिएर चाहिँ अगाडि बढेको अवस्था हामी पाउन सक्छौँ। जसका कारणले गर्दाखेरि सांसदज्यूहरूले जुन चाहिँ आफ्नो तलब आफै बढाउने, अब चाहिँ संसदीय क्षेत्र विकासको नाममा तपाईँको कोषलाई परिचालन गर्ने यी चिजहरू जसले सङ्घीयताको चाहिँ नीति छ र अब जुन अवधारणा छ त्यसलाई नै चाहिँ पावर सेपरेसनलाई नै चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा पार्ने हिसाबमा त्यो ल्याएको अवस्था हामी पाउन सक्छौँ।
अहिले त तपाईँले भन्नुभयो जस्तै संहिताको कुरा गर्नुभयो, यो अहिले त यो केन्द्रीय सरकारकै सिको पनि सङ्घीयताले गर्न थाले, जस्तै प्रदेश सरकारले गरे सांसदकै बजेटको कुरामा
मागिहाल्छ नि तपाईँले, ट्रेन्ड सिटिङ हो, स्वाभाविक हो, ट्रेन्ड सिटिङ चाहिँ गरिहाल्छ नि।
तपाईँले लिनुभयो हामीले लिनु नहुने भन्ने त्यो ट्रेन्ड पर्यो।
कन्स्टिट्युसनभन्दा सङ्घीय सरकार र पार्लियामेन्ट त्यो हाम्रो चाहिँ नि संविधानलाई संरक्षण गर्ने संरक्षण गर्ने निकाय हो नि। अब त्यसले संविधान नमानिकन त्यो चिज गरिसकेपछि अर्कोले त स्वाभाविक रूपमा सिको सिकिहाल्छ नि। जबकि उहाँहरू चाहिँ प्रान्तीय सरकार र स्थानीय सरकारहरूमा तपाईँको त्यो चिजको ट्रेनै छैन।
यसको सिको स्थानीय सरकारसम्म पुग्ला?
स्वाभाविक उहाँहरूको त तलबै छ नि, कर्मचारी जस्तो तलबै छ नि, तलबै लिइरहेको छ नि, तलब भत्ता छ नि त। होइन, हामीले ट्रेन्ड सेटर हुनु पर्यो। गभर्मेन्ट जहिले पनि आइडल मोडेल हुनुपर्छ क्या। तपाईँको त्यो आइडल मोडेल भइसकेपछि मात्रै त्यो चिज चाहिँ नि अरूले सिको सिक्ने हो नि त। अब सङ्घीय सरकार नै तपाईँको त्यो आइडल मोडेल चाहिँ हुन नसकिसकेपछि अब भन्ने के, अरूले त त्यो चिजलाई किन फलो गर्छ र?
हो,
त्यसले गर्दाखेरि कहीँ न कहीँ चाहिँ हामीले आफूले गरेका क्रियाकलापहरू त्यसको पर्फर्मेन्सको हिसाबमा लेसन लर्न गरेर जिम्मेवारीका साथ र त्यसको चाहिँ जवाफदेहिताका साथ त्यसलाई चाहिँ ध्यानमा लिएर लेसन लर्न गरेर अगाडि बढ्न सक्यो भने मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले जुन अगाडि चाहिँ समृद्धिका चाहिँ नारा लगाउनु हो त्यो चिजको चाहिँ सपनामा हामी चाहिँ धेरै अगाडि नबढे पनि 10% 5% पुग्ने सम्भावना हुन्छ। तर अहिले त्यो चिज चाहिँ हराइसकेको अवस्था छ। उहाँले भन्नुभयो, गर्नुभयो, नीतिमा आएको छ, तर अहिले अवस्था के छ, माहौल चाहिँ फरक छ र त्यो फरकले गर्दाखेरि त्यो चिज चाहिँ धुलमिल भएर हराइसकेको अवस्था हामी पाउँछौँ।
नारामै छन् तर त्यो कार्यान्वयन तहसम्म पुग्न सक्दैन।
एकदमै एकदमै एकदमै। किन भन्दाखेरि हाम्रो संरचनामा को क्षमता र संरचनाको जुन चाहिँ थिङ्किङ छ त्यो थिङ्किङमा समस्या छ, स्कुलिङमा समस्या छ र जबसम्म त्यसमा हामी इम्प्रुभ गर्दैनौँ त्यो चिज चाहिँ नि हुनेवाला छैन। जुन चिज चाहिँ नि हामीले समाजमा समाजको अवस्था र समाजको मनोवृत्ति छ, त्यो समाजको मनोवृत्ति त सबैको सबै चिजमा रिफ्लेक्सन गर्छ नि त। त्यो रिफ्लेक्सन हामीले जन्ने भन्नु न, म एउटा तपाईँको इन्डियामा एकजना तपाईँको ऊ चाहिँ कवि हुनुहुन्थ्यो, उहाँले के भन्थ्यो भन्दाखेरि मेरो कविता, मेरो चाहिँ करोडौँ पर्ने कविता म त्यस्तो चाहिँ तुच्छ चाहिँ राजनीति या नेताहरूको नाममा किन गरौँ भन्छ क्या। समाज त्यो दृष्टिकोणबाट अगाडि बढ्यो भने मात्रै चेक एन्ड ब्यालेन्स चाहिँ हुन्छ। तर त्यो चिजबाट हामी ग्रसित छैनौँ। हामी त राजनीतिलाई केन्द्रबिन्दु बनाएर सबै चिजको व्यवहार गरिरहेका छौँ। हामी राजनीतिमा तपाईँको राम्रो भए पनि नराम्रो भए पनि त्यसलाई स्वीकार गरेर अगाडि बढिरहेको अवस्था छौँ, जसको रिफ्लेक्सन चाहिँ नि हाम्रा विकास र सेवामा चाहिँ देखिरहेको। जस्तै म एउटा कुरा भन्न चाहन्छु, काठमाडौँ मेट्रोपोलिटन सिटी हो नि, मेट्रोपोलिटन सिटीमा तपाईँको स्मार्टनेस हुनुपर्छ नि।
हो,
तपाईँ जानु एयरपोर्टको नजिकै तपाईँले जानुभयो भने यत्रो खाल्डो मेन बाटोमा छ, तपाईँले पानीको समस्या छ, तपाईँकोमा चाहिँ बाटोको समस्या छ, तपाईँको सुरक्षाको समस्या छ, ट्राफिकको समस्या छ र पोल्युसनको समस्या छ र तपाईँको नेचुरल रिसोर्सेसको संरक्षणका कुराहरूको समस्या छ। र त्यो चिज भएपछि त अब अरू ठाउँमा कर्णालीको कुरामा के होला भन्नुहोस् न।
यो खाल्डो पुर्नै करोडौँ छुट्याएको छ नि सर,
अब छुट्याएर के गर्नु, गभर्नेन्स त भएन नि रेगुलेसन
त्यो कहिले कहिले त्यो पुरी नसक्ने रहेछ होइन?
त्यो त अब देखिएन नि त। भन्न खोजे हामीले सानो सानो चिजलाई तपाईँको मेन्टेन गर्न नसक्ने भइसकेपछि त्यो चिजमा हामी चाहिँ यदि कर्णालीतिर पुर्याउने या के पुर्याउने भन्नुहोस् न। हामी त व्यतिथिमा छौँ, व्यतिथि भएको सहरमा र सरकार, सङ्घीय सरकार पनि यहीँ छ, यहीँ तपाईँको चाहिँ मेट्रोपोलिटन सिटीहरू छ, त्यही ठाउँमा हाम्रो व्यतिथि छ भने अरू ठाउँमा हामी थिति कसरी पुर्याउन सक्छौँ भनौँ न।
ठिक छ, भनिदिनुहोस् सर, एकजना सर्वसाधारण जनताको दैनिकी कसरी चलिरहेछ? तपाईँ त अर्थविद हुनुहुन्छ, अहिले
एकदमै तपाईँको स्ट्रेसफुल छ, एकदमै फाइनेन्सियली, पोलिटिकली र तपाईँको चाहिँ नि सोसियली पनि।
स्ट्रेसफुल छ,
तपाईँले सोसियल्ली हेर्नुभयो भने अहिले हेर्नु होला तपाईँले चाहिँ नि, जस्तै अहिले नै घटना आयो तपाईँको फ्यामिलीभित्र नै तपाईँको चाहिँ नि कन्सपिरेसी हुने, क्राइमहरू हुने, जसको तपाईँको यदि लेखाजोखा गर्नुभयो भने करिब करिब 250देखिको 300सम्मको हाराहारी त्यस्तो केसेसहरू छ।
त्यसका
समाजमा विग्रह, समाजमा जुन चाहिँ हाम्रो हिसाबमा पहिलेको नैतिक बल हुन्थ्यो, जुन तरिकाको चाहिँ हाम्रो थिङ्किङ हुन्थ्यो, एक त्यो चिजहरू हराएर सुख र समृद्धि हराएर गएको अवस्था छ, स्ट्रेसफुल छ। त्यसले के देखाउँछ भन्दाखेरि मान्छेको जीवन सामाजिक रूपमा स्ट्रेसफुल छ। र यदि हामीले रोजगारको कुरा गर्ने हो भने मान्छेहरू नेपालमा बस्न चाहँदैन। अहिले ट्रेन्ड के भइसकेको छ भने बाहिर जाने, त्यो भन्या के? त्यो भन्या त मोह छुट्यान हो होइन र?
कोही त सम्भावना, कोही त नेपालै नफर्किने भनेर पनि भइरहेको छ, यसलाई के भन्नुहुन्छ?
देशमा सम्भावना नभए त हो नि। यदि तपाईँको गभर्मेन्ट होइन, यदि हामीले राजनीतिले तपाईँको सरकार यदि क्रेडिबिलिटी भएको भए, विश्वसनीय भएको भए, जनताप्रति जवाबदेही भएको भए उसले बुझ्थ्यो होला, त्यो जवाबदेही त आशा गर्थ्यो होला जनता चाहिँ मेरो सरकार एकदमै राम्रो काम गरिरहेको छ, मैले विदेश जानु हुँदैन, मैले भोलि आज नपाए भोलि तपाईँको काम पाउँछु भन्ने हिसाबमा पाउँछ।
जस्तै म
तर विदेशमा गएका मान्छेको हालतमा तपाईँले हेर्नुभयो, स्टडी गर्नुभयो भने धेरै करिब करिब 1-2 देखि 2% को चाहिँ तपाईँको मान्छेहरू करिब करिब कोमामा भएको, कोमाको चाहिँ समस्याबाट ग्रसित भएर नेपाल फर्केको अवस्था छ। त्यस्तै तपाईँको रेपका केसेसहरू चाहिँ भएर नेपाल फर्केको अवस्था छ। त्यहाँ चाहिँ त्यस्तो तमासा भए पनि, स्ट्रेस भए पनि नेपालीले युवाहरूले तपाईँको विदेश जाने सिलेक्सन गरिरहेको अवस्था हामी पाउँछौँ। त्यो भनेको हाम्रो
ठिक छ सर, यो फाइनेन्सियल स्ट्रेस किन आयो?
फाइनेन्सियल स्ट्रेस त तपाईँको हामीले जब कि हामीले रोजगारी सिर्जना गर्न सक्दैनौँ, हामी वितरणमुखीमा जान्छौँ, त्यो वितरणमुखी पनि वितरण रोजगारी सिर्जना नभएपछि त स्वाभाविक। अहिले रोजगारी सिर्जना भने त सरकारले मात्रै त रोजगारी सिर्जना गरेको छ नि। इन्डस्ट्रीहरूको जुन तरिकाले एक्सपान्सन भएर तपाईँको रोजगारी सिर्जना हुँदै जानु पर्थ्यो, हामीले उत्पादन चाहिँ गऱ्यौँ, विद्यार्थीहरू उत्पादन गऱ्यौँ, ग्रेजुएट ब्याचलर लेभलका या मास्टर्स लेभलका उत्पादन गऱ्यौँ, त्यसको जाने कहाँ त? यो त महत्त्वपूर्ण छ नि त। त्यसको लागि त हामीले उद्योग औद्योगिकरणलाई जुन तरिकाले जोड सरकारले नीतिमा दिएको छ त्यो व्यवहारिक रूपमा तपाईँको कार्यान्वयन हुने हिसाबमा गर्न सकेको भए पो सम्भावना उनीहरूले रोजगारी देशमै पाउँथ्यो र त्यो देशमा पाइसकेपछि उसले बाहिरको जुनलाई चाहिँ सेकेन्ड अप्सनमा राखेर बस्थ्यो। तर अहिलेको अवस्था तपाईँको रोजगारी सिर्जना जुन आवश्यकता छ, जुन तरिकाले हामीले डिमान्ड भइरहेको छ, त्यो डिमान्डलाई त परिपूर्ति गर्ने हिसाबमा भएको छैन। यदि हामीले कोरियाकै कुरा गर्ौँ न, त्यत्रो पैसा राज्यले लस गरेर नेपालीहरू बाहिर गइरहेको अवस्था छ।
भाषा सिक्न हामी किन करोडौँ खर्च गर्ने?
त्यही त हो नि, सरकारको नीति नियम छैन त
भाषा सिक्ने 9 करोडभन्दा बढी लाग्छ,
स्वाभाविक रूपमा। अब सरकारले नेगोसिएसन गर्न सक्नु पर्यो नि त।
अर्को भाषा सिक्नलाई हामी
सरकार हाम्रो डिप्लोमेसी फेलियर हो, सरकार एउटा त सरकारको नीति फेलियर हो, दोस्रो कुरा त तपाईँको डिप्लोमेसी पनि फेलियर हो। सरकारले त्यो स्वाभाविक रूपमा आइहाल्छ नि, उसको त तपाईँलाई चाहिँ दिने चिज त उसले त तपाईँलाई चाहिँ दिने भन्दा लिनको लागि पो तपाईँका चाहिँ आएको हो त।
अहिले जापानको कुरा पनि यस्तै आएको छ नि।
नेसनल इन्ट्रेस्टलाई ध्यानमा राखेर, जस्तै जापानमा म्यारिज लाइफ चाहिँ तपाईँको बढेर गएको अवस्था छ, लेबर पाउँदैन, त्यसको लागि चाहिँ त्यो लेबर भएन भने त उसको त इन्डस्ट्री त ठप्प हुन्छ नि, उसले त मेन्टेन गरिराख्नु पर्यो नि त। हामी चाहिँ मलेसियाको कुरा गर्नुहोस्, साउदी अरेबियाको कुरा गर्नुहोस्, अब त्यसलाई हामी चाहिँ ठुलो चिज सम्झेर बसिरहेका हुन्छौँ त। अनि हामीले पनि त इस्टाब्लिस गर्नु पर्यो नि त। यदि हामीले म्यान पावर पठाउने हो भने के के शर्त हो त? हाम्रो पहिलो प्राथमिकता म्यान पावर बाहिरै पठाउने हो त। अहिले तपाईँको लेबरमा, एग्रिकल्चरमा हेर्नुभयो भने लेबर सर्टेज छ, र अन्य तपाईँको निकायमा जस्तै इन्डस्ट्रीमा तराईको कोरिडोरमा हेर्नुहोस्, तपाईँको नेपाली कम पाउनुहुन्छ, विदेशी चाहिँ युपी र बिहारका मान्छेहरू बढी पाउनुहुन्छ। भन्न खोजे त तपाईँको जुन नेपाली छ त्यसको प्रिफरेन्स बाहिर छ र यहाँ चाहिँ लेबर सर्टेज छ। र त्यो अवस्थालाई त सरकारले अध्ययन अनुसन्धान र तपाईँको चाहिँ विभिन्न तपाईँको क्रियाकलाप गरेर त्यसमा त सक दिनु पर्यो नि त, पोलिसी सक दिनु पर्यो नि। तर सरकार केमा ध्यानमा गइरहेछ भने रिमिटेन्समा ध्यानमा फोकस गरिरहेछ, आउटफ्लो लेभललाई चाहिँ पठाउँदिन भन्नुहुन्छ तर पठाइराख्नु भएको छ नि त। र कुन चिज पठाउनुहुन्छ कुन चिज पठाउनु हुँदैन सरकारले त रेगुलेट गर्नु पर्यो नि त। त्यो चिज गरिरहेको अवस्था त छैन नि।
ठिक छ सर, हामी अन्त्य अन्त्य आइपुगेका छौँ। भनिदिनुहोस् अबको विकास कसरी जानुपर्छ?
जबसम्म इथिक्सको र तपाईँको चाहिँ नैतिक बल हुँदैन, हामीसँग इमान्दारिता हुँदैन, यो विकास चाहिँ यस्तै ताल हुन्छ। जबसम्म हामीले मन्त्री हुनुहोस् या तपाईँको चाहिँ अर्थमन्त्रीज्यूले कुनै पनि क्रियाकलाप जस्तै तपाईँको असारे बजेट चाहिँ गर्दै गरेर लाख खरबौँ रुपियाँ चाहिँ खर्च गरेर भ्रष्टाचारको बाटोमा अग्रसर गराउने भयो भने राजीनामा गर्ने जिम्मेवारी चाहिँ जबसम्म लिँदैन तबसम्म के पनि हुनेवाला छैन। कारण किन भन्दाखेरि तपाईँको बजेट ल्याउँदाखेरि ठुलो ठुलो कुरा गरेर सपना देखाएर तपाईँको ल्याउँदैमा चाहिँ त्यो चाहिँ बजेटले जुन उद्देश्य प्राप्ति गर्नुपर्ने हो त्यो प्राप्ति गर्न सक्दैन। र त्यसले गर्दा जो मान्छे पोस्टमा जान्छ, नियुक्ति हुन्छ, त्यो मान्छेले तपाईँको चाहिँ जिम्मेवारी र जवाफदेहिता जबसम्म लिँदैन तबसम्म तपाईँको सुधार हुनेवाला छैन। किन भन्दाखेरि यसले भ्रष्टाचार मात्रै बढाउँछ र यसले तपाईँको चाहिँ इन्फर्मल इकोनोमीलाई बढावा दिन्छ, जसमा तपाईँको गरिब जनता र गरिब दुखी जनता र गाउँमा बस्ने जनताहरूको आवाज र उसले चाहने जुन चाहिँ आवश्यकता छ त्यसलाई सम्बोधन र उसको समृद्धिको चाहिँ सपना पुरा हुन सक्दैन।
त्यसले गर्दाखेरि हामीले एकदमै तपाईँको राजनीतिमा सत्ता शक्तिसँगै नैतिकता पनि र सुप्रिमेसी अफ ल जबसम्म हुँदैन, ल्याउन सक्दैनौँ, तबसम्म यो चिजहरू तपाईँको एकदमै कम्प्लिकेसन अवस्थामा हुने देखिन्छ र त्यसमा चाहिँ हामीले आशा गर्ने ठाउँ चाहिँ छैन। यो चिज जस्तै भन्नु न, लास्ट इयर पनि त्यही समस्या थियो, अहिले पनि त्यही समस्या आयो, अहिले पनि अब यो बजेटको पनि त्यही चाहिँ तपाईँको समस्याबाट ग्रसित हुने अवस्था देखिन्छ। जस्तै सांसदको तपाईँको लास्ट टाइम पनि उहाँहरूले स्यालेरी बढाउनु भएको थियो र त्यसपछि गएर सांसद कोषको चाहिँ पैसा उहाँहरूले बढाउनु भयो, संसदीय विकास कोषको, अब अहिले पनि बढाउनु थाल्यो।
यसबाट पनि बढाउनु भइसक्यो
तपाईँले चाहिँ यहाँ कहाँ समस्या छ, जस्तै महालेखा परीक्षकले तपाईँको नियन्त्रण कार्यालयको प्रतिवेदन आइसकेपछि यहाँ त भ्रष्टाचार भइरहेछ भने लेसन लर्न त गर्नु भएन नि त, र त्यसबाट लेसन लर्न गर्नुहुन्न, सुधार गर्नुहुन्न, जवाबदेहिता र जिम्मेवारी लिनुहुन्न भने त्यहाँ तपाईँको कसरी आशा गर्ने भन्नु न। आशा गर्नको लागि त जवाबदेहिता चाहियो नि।
भनेपछि जो जो नेतृत्वमा हुनुहुन्छ सबै जिम्मेवारी बोध गर्न सक्नुपर्छ।
एकदमै एकदमै एकदमै।
हवस्, यहाँलाई कार्यक्रममा धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले आजको सन्दर्भमा सांसदको सेवा सुविधा बढाउनुपर्ने विषयमा हामीले अर्थविद डाक्टर रघुवीर विष्टसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर आउनेछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।